हामी आज यो दोस्रो कार्यक्रम लिएर यो ललितपुरको यो पाटन दरबार स्क्वायर क्षेत्रमा उपस्थित भइराखेका छौँ। अब हामी यो कोर सभाको कार्यक्रमतर्फ अगाडि बढिराखेका छौँ र म सुरुवातमा यो नागरिक अधिकारको बारेमा नागरिक अधिकारको तर्फबाट आफ्ना धारणाहरू राखिदिन हुनुको लागि म नागरिक अगुवा आदरणीय निर्मल भट्टराईलाई हार्दिक आह्वान गर्दछु।
आदरणीय जनसमुदाय नमस्कार। हामी आज यो एनसेलको कर छली प्रकरणको विरोध गर्नका लागि नागरिक अभियान यहाँ उपस्थित भएका छौँ। कर छल्नुको अर्थ सोझो रूपमा भन्दाखेरि जनतालाई ठग्नु हो। भर्खरै जन्मेको बच्चा, अहिले भर्खरै जन्मेको बच्चाको 1100 रुपियाँ सोझै ठग्नु हो। 33 अर्ब भनेको नेपालमा 3 करोड जनसङ्ख्या छ, तपाईँ हिसाब गर्नुहोस्। अहिले भर्खरै जन्मेको बच्चा जसले एनसेल प्रयोग गरेको छैन, मोबाइल प्रयोग गरेको छैन, नेट प्रयोग गरेको छैन, केही पनि प्रयोग गरेको छैन, त्यस्तो मान्छेको समेत 1100 रुपियाँ सोझै ठग्नु हो। त्यसकारण हामीले यो विरोध गरिरहेका छौँ। अर्को एउटा प्रसङ्ग के छ भने एनसेलले ठग्नका लागि, एनसेलले यो कर छल्नका लागि यो देशको सरकार कति जिम्मेवार छ? सरकारमा राजनेताहरू बसेका छैनन्, सरकारमा मात्र नेताहरू बसेका छन्। नेताहरूलाई देशको चिन्ता हुँदैन, नेताहरूलाई चुनावको चिन्ता हुन्छ। नेताहरूलाई चुनावमा आफ्नो पार्टी कसरी जित्ने भन्ने चिन्ता हुन्छ। त्यसकारण ती नेताहरूले कौडीको मोलमा केही अरब पैसा आफूलाई लिएर 33 अरब पैसा छल्ने जुन छुट दिने प्रयत्न गरेका छन्, प्रपञ्च गरेका छन्, त्यसमा नागरिकहरूको तहबाट विरोध गर्नुपर्दछ। आज ठुल्ठुला पार्टीहरू सडकमा छैनन्, किनभने ठुल्ठुला पार्टीहरूलाई चुनाव लागेको छ। ठुल्ठुला पार्टीहरूलाई चुनाव लागेको छ र चुनावको टेन्सन भएको हुनाले, चुनावमा आफ्ना उम्मेद्वार जिताउनु पर्ने भएको हुनाले, खर्च जुटाउनु पर्ने भएको हुनाले उहाँहरूलाई यस्तो कुरामा फुर्सद छैन। तर राजनीतिक पार्टीहरू लागेनन् भन्दैमा नागरिकहरू बेखबर भएर बस्नु हुँदैन, किनभने यो देश नागरिकहरूको हो, पार्टीहरू नागरिकहरूले बनाएका हुन्, यो राज्य नागरिकहरूले बनाएका हुन्, यो देश नागरिकहरूले बनाएका हुन्। त्यसकारण हामी नागरिकहरू सचेत हुनुपर्दछ। कुनै पनि हालतमा यो कर छली गर्न दिनु हुँदैन र कर नउठाइकन एनसेलको विरोध मात्र होइन, एनसेललाई बहिष्कार गर्न हामीले सुरु गर्नुपर्दछ। हाम्रै पैसाको करले एनसेल आज यो अवस्थामा राज्यका ठुल्ठुला पार्टीहरू, ठुल्ठुला नेताहरूलाई किन्न सक्ने हैसियतमा पुगेको हो। हामीले उसको सिम प्रयोग गरिदिए बापत एनसेल आज त्यो अवस्थामा पुगेको हो। यदि नेपाली जनताले उसको सिम प्रयोग गर्दैनन् भने, उसका सेवा सुविधा प्रयोग गर्दैनन् भने यसले यो देशबाट निक्लिनु पर्ने हुन्छ, कर छली गर्ने अवसर प्राप्त हुने छैन। र अन्त्यमा म धेरै कुरा बोल्दिनँ। अन्त्यमा म के भन्दछु भने आजसम्म मैले एनसेलको कुनै पनि सिम प्रयोग गरेको छैन, किनभने यहाँको सरकारी स्वामित्वमा रहेको जनताको नेपाल टेलिकमको सिमले नै मलाई पर्याप्त रूपमा काम दिइराखेको छ, त्यसकारण मैले त्यो प्रयोग गरेको छैन। तर धेरै जनताहरूले प्रयोग गर्नुभएको छ, त्यही कारणले गर्दाखेरि आज हामी यत्रो कर छलीको प्रकरणमा परेका छौँ, हामी अन्यायमा परेका छौँ, जनताहरू शोषणमा परेका छन्, जनताहरू ठगीमा परेका छन्। यो कुराको विरोध गर्नका लागि भोलिका दिनहरूमा हामी सबै नागरिकहरू एकजुट हुनुपर्दछ। यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको विषय होइन, यो हामी सबै जनताको विषय हो। सबै जनताहरू यसमा सचेततापूर्वक अगाडि बढिदिनुहोस् र यो करलाई जसरी पनि असुल गर्ने अभियानमा हामी लागौँ। धन्यवाद, नमस्कार।
धन्यवाद छ नागरिक अगुवा निर्मल भट्टराईज्यूलाई। म विलम्ब नगरी यो कार्यक्रममा मिस नेपाल 2014 हुनुभएको थियो सुबिन लिम्बूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हरिराम रिमालजीलाई। अगाडि उहाँले पनि एनसेलको जुन चाहिँ नम्बर सिस्टम छ 0.001 अथवा पोइन्टदेखि जुन पनि अङ्कहरू आउने गर्छ र जसरी हाम्रो ब्यालेन्स काटिन्छ, जसरी हामी 100, 500, 1000 जतिको पनि एनसेल रिचार्ज कार्ड किन्छौँ, त्यसमा त्यो पोइन्ट सँगसँगै अरू कतिसम्मको ब्यालेन्स काटिन्छ भन्ने कुरामा हामी छर्लङ्गै हुनुपर्छ जस्तो लाग्छ सर्वप्रथम। र रिमालजीले अगाडि यस्तो डिटेल्सहरू अगाडि नै दिनुभएको छ र यो सँगसँगै मेरो कोर कुरा राख्नुभन्दा अगाडि यहाँ मान्यजनहरू बस्नु भएको छ र दर्शक महानुभावहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, सबैलाई मेरो न्यानो अभिवादन र नमस्ते भन्न चाहन्छु। म सुबिन लिम्बू। हुन त चिन त मिस नेपाल 2014 भनेर चिनिन्छ। अब यो सुबिन लिम्बू नेपाल सुन्दरी किन यहाँ बाठी भएर आएको भन्ने कुरा पनि हुन्छ, तर म बाठी भएकै हुँ र मलाई त्यसमा हुनुमा गर्व लाग्छ, किनकि as a citizen of Nepal यो कुरामा हामीले आफ्नो इन्डिभिजुअल तरिकाले, आफ्नो ग्राउन्ड लेभल तरिकाले आवाज उठाउनुपर्छ भन्ने कुरा लाग्छ मलाई। र यसमा मेरो आफ्नो सानो सन्दर्भ जोड्न चाहन्छु। मैले अस्ति माधव गुरागाई, हाम्रो नेपाल आजको फाउन्डर पनि हुनुहुन्छ, उहाँसँग म कुरा गर्दै गर्दा जाँदा अफगानिस्तानमा हाम्रो नेपाल सेक्युरिटीमा आइएसएसले एट्याक गर्दाखेरि थुप्रैजना आर्मीहरू बित्नु भएको थियो आइएसएस एट्याकमा, होइन? यो कुरा बिबिसी न्युज, डेली मेल थुप्रैले कभर पनि गर्नुभएको थियो, थुप्रै एरियामा कभर गर्नुभएको थियो न्युज। तर what I was expecting is यस्तो कुरामा एउटा राष्ट्रिय तरिकाले निन्दा हुनुपर्छ जस्तो लाग्छ, एउटा नेसनल स्टेटमेन्ट हुनुपर्छ जस्तो लाग्छ। बुझ्नुभयो नि, हाम्रो नेपाली दाजुभाइहरू यसरी विदेशमा आइएसएसबाट अट्याक भएर बित्नु भएको छ, तर नेसनल स्टेटमा नेसनल तरिकाले हामीले यसलाई निन्दा गरेको छैन। We haven't criticized in our national level. So the question lies, हामी यति साह्रो गिरेको छौँ कि हाम्रो राष्ट्रियताको लागि क्वेसन उठाउने कुनै पनि त्यस्तो स्टेट छैन। र अब हेर्नुहोस् न, एउटा कुन चाहिँ मल्टिनेसनल कम्पनी नेपालमा आयो, रिचार्ज कार्ड बिकायो, आफ्नो बिजनेस गर्यो, अनि त्यसमाथि हामीलाई उल्टै ठग्यो, पैसा कमायो पनि, कमाउनुको साथसाथै ठग्यो पनि भनेपछि कतिसम्मको इन्जस्टिस होला? एकदमै इन्जस्टिस भएको जस्तो लाग्छ। र यो एनसेलले ठग्ने मात्रै होइन, I think this incident puts a big question in a national policy as well. होइन, हामी कहाँसम्मको स्ट्यान्ड गर्न सक्छौँ र कतिसम्मको यसको निन्दा गर्न सक्छौँ भन्ने कुरामा पनि ठुलो क्वेसन हुन्छ। र म अझै पनि भन्ने गर्छु, यसरी नै व्यक्तिगत तरिकाले अथवा नेसनल मिडियामा हुन्छ अथवा जे गरेर पनि हुन्छ, एनसेलले जसरी यो हामी कन्ज्युमरहरूलाई ठगिरहेको छ, यस्तै यस्तै कार्यक्रम गरेर एउटा सोसियल अवेरनेस क्याम्पेन गरिराख्नुपर्छ। र म यसमा आफ्नो फुल सपोर्ट देखाउन चाहन्छु। Thank you so much for inviting me here and again I support that इमान्दारीपूर्वक कर तिर्ने कम्पनीलाई प्रोत्साहन गरौँ र जसले ठग्छ त्यसलाई चाहिँ केही न केही सजाय अथवा देश निकाला जस्तो भए पनि एउटा ठोस एक्टिभिटी अथवा पनिसमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
धन्यवाद छ मिस नेपाल 2014 सुबिन लिम्बूज्यूलाई, आफ्नो सार्वजनिक मन्तव्य राखेर जानुभयो। हाम्रो फेसबुकमा र ट्विटरमा दुवैमा यो नागरिक अधिकार अभियान नामक एउटा पेज छ, त्यो पेजमा गएर लाइक गरिदिनु होला। हामी त्यहाँ हाम्रा कार्यक्रमहरू लगातार रूपमा अपडेट गर्दै जानेछौँ। हामी यो अभियानको रूपमा हामीले यसलाई किन चलाउँदैछौँ भने यो चुनावको मुखमा तपाईँहरूलाई थाहा होला, सामान्य नागरिकहरूले चुनाव पछाडि जहिले पनि बजार मूल्य 15 देखि 20% वृद्धि हुने गर्छ। तपाईँले किन्ने साग 5 रुपियाँको सागको मूल्य 20 रुपियाँ पुग्छ चुनाव सकिए लगतै। यसको आर्थिक अर्थतन्त्रको यसको आफ्नै खालको प्राविधिक विषय हुन्छ। त्यो तपाईँ हामीले नेताहरूलाई असिलेको जस्तो गरेको कुरा सबै तपाईँ हाम्रै टाउकोमा घुमिफिरी आइपुगेको हुन्छ। त्यसकारण हामी नागरिकहरू यो चुनावको मुखमा अलिकति सचेत हुनुपर्ने भएको हुनाले गर्दाखेरि हामीले यो नागरिक अधिकारको क्षेत्रमा काम गर्नको लागि र आवाज उठाउनको लागि यो अभियानलाई अगाडि बढाइराखेका छौँ। हामीलाई यो एनसेलको कार्यक्रम गरिराख्दाखेरि धेरै जिल्लाहरूबाट फोन कल्सहरू आएका छन् र उहाँहरूले यस्तो खालको कार्यक्रमहरू हामीले पनि अर्गनाइज गर्नु पर्यो, तपाईँहरूबाट के सपोर्ट मिल्छ भनिराख्नु भएको छ। हामी फुल्लै रूपमा उहाँहरू सबैलाई सपोर्ट गर्नेछौँ। हामी यो दोस्रो पहिलो काठमाडौँमा हामीले यो कार्यक्रम गऱ्यौँ, आज ललितपुरमा उपस्थित भएका छौँ। यस पछाडि हामी भक्तपुर जानेछौँ, त्यस पछाडि पनि अरू जिल्लाहरूमा हामी यो कार्यक्रमलाई विस्तार गर्दै लानेछौँ। यहाँहरू जुनसुकै क्षेत्रको भए पनि यहाँहरूले यस्ता खालका क्याम्पेनिङहरू गर्न सक्नुहुनेछ। सबै खालका नागरिकका अधिकारको पक्षका क्याम्पेनिङहरूलाई हामी सधैँ प्रतिबद्ध भएर साथ दिनेछौँ। यो जानकारी मैले यहाँहरूलाई गराउन चाहे। ट्विटरमा पनि नागरिक अधिकार अभियान भनेर यहाँहरूले फलो गर्न सक्नुहुनेछ हामीलाई। त्यसै गरी फेसबुक पेजमा पनि नागरिक अधिकार अभियानको नाउँमा हामीलाई लाइक गर्न सक्नुहुनेछ र हाम्रा इन्फर्मेसनहरूबाट अपडेट हुन सक्नुहुनेछ। यो जानकारी पछाडि म आजका यो नागरिक अधिकारको यो कार्यक्रमको प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएका नागरिक समाजका अगुवा सुबोध राज प्याकुरेललाई आफ्ना मन्तव्यहरू राखिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नागरिक अधिकार अभियानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा उदाहरण मात्रै हो। यो उदाहरण हाम्रो नेपालको राजनीतिक क्षेत्रमा व्याप्त भ्रष्टाचारको ज्वलन्त उदाहरण हो। हाम्रो सरकार चलाउनेहरू, हाम्रा नेताहरूको नाङ्गो भ्रष्टाचारको यो उदाहरण हो। मैले यति भनेपछि त्यो कुरो मैले साबित पनि गर्नुपर्छ। तपाईँ हामीलाई के थाहा छ भने हामी तपाईँ सामान्य मान्छेले ब्याङ्कमा बचत खाता खोलेका हुन्छौँ, मुस्किलले 40, 50, 60, 100-150 रुपियाँ ब्याज आउँछ। त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ होला होइन, ब्याङ्क खाताको ब्याजमा ब्याज कर काट्छ। तपाईँ हामीले कहिलेकाहीँ आफ्नो दुई चार आना पैसा, दुई चार आना जग्गा हामी बेच्छौँ। त्यो जग्गा बेच्दा पनि मालपोत कार्यालयले के भन्छ भने तपाईँको साथमा यो जग्गा हुँदा यसको भाउ यति लाख थियो, अहिले यति लाखमा बेच्नुभयो, तपाईँको चाहिँ नि एप्रिसिएसन भन्छ, मूल्य वृद्धि भयो जमिनको, त्यो फाइदामा तपाईँलाई 12% ब्याज लाग्छ भन्छ र 8 लाख थियो 12 लाखमा बेच्नुभयो, 48,000 रुपियाँ कर तिर्नुहोस् भनेर कर नतिरिकन त्यो नामसारी हुँदैन। तपाईँ हामीले टेलिफोनमा कुरा गर्दा कसरी कर काट्छ त्यो त अघि साथीहरूले भनिहाल्नुभयो। अब यो एनसेलले आफ्नो सेयर अरू कसैलाई नामसारी गर्यो, बेच्यो, त्यो बेच्दाखेरि त्यसले कर नतिरिकन कसरी नामसारी भयो त? यो नामसारी सेयर नामसारी गरिसकेपछि कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर दाखिल खारिज हुन्छ। दाखिल खारिज नभइकन त किन्नेले पैसा तिर्दैन, तिर्छ र? तपाईँ हामीले कतै जग्गा हाम्रो नाममा लाल पूर्जा आएन भने हामी पैसा तिर्छौँ? तिर्दैनौँ। अनि यो एजियाटाले आफ्नो सेयर कसरी अर्कालाई बेच्यो र त्यो बेचेको कुरो कसरी कानुनी भयो? हुनै सक्दैन, कुनै हालतमा हुन सक्दैन। तर हेर्नुहोस् यहाँ निर्लज्जताको पराकाष्ठा। प्रधानमन्त्रीले प्रस्ताव लग्नुहुन्छ, मैले ल्याएको छैन, अर्थमन्त्रीले भन्नुहुन्छ, अर्थमन्त्री उहाँकै पार्टीको हुनुहुन्छ, उहाँ भन्नुहुन्छ होइन प्रस्तावै आएको छैन भन्नुहुन्छ। सेयरको नामसारी भइसक्यो, 33 अरब रुपियाँ फाइदा उठाएर मान्छे हिँडिसक्यो, हामी हेरे हेरै छौँ। अब जनताले के गर्ने? जनताले के गर्ने? जनताले के गर्ने भने नो ट्याक्स नो एनसेल गर्ने। यो 33 अरब जरिवाना सहित, 33 अरब मात्रै होइन, जरिवाना सहित कसैले अपराध गर्यो भने अदालतले फैसला गर्दा तपाईँहरूले सुन्नुभयो होला, 1 करोड रुपियाँ घुस खायो, जरिवाना 1 करोड गरेर 2 करोड लगाउँछ नि। यो 33 अरब होइन, यो 33 अरब जरिवाना सहित जबसम्म एनसेलले कर फर्छ्यौट गर्दैन तबसम्म हामी एनसेल चलाउँदैनौँ भनेर तपाईँ हामीले भन्न सक्यौँ भने नाकको चालले एनसेलले कर तिर्छ। एनसेललाई पहिले कर तिराउनु पर्यो, अनि त्यसपछि पुष्पकमल दाहाललाई भन्नु पर्यो तपाईँले निर्लज्जतापूर्वक हामी नेपालीको बेइज्जत हुने गरी यो कम्पनीलाई कर छुट दिनुभएको हुनाले अथवा दिने प्रयास गर्नुभएको हुनाले अर्को चुनावमा हामी तपाईँलाई भोट हाल्दैनौँ भन्नु पर्यो, अहिले भनिदिनु पर्यो। किनभने नागरिकको अधिकार भनेको कुरो प्रत्येक, हेर्नुहोस्, हरेक देशमा सबभन्दा सर्वोच्च पद भनेको नागरिकको पद हो। तपाईँ सर्वोच्च पद, तपाईँ न्यायाधीश यदि असल फैसला गर्नुहुन्न भने तपाईँलाई वकिलले हेप्छ, तपाईँलाई अपराधीले हेप्छ, समाजभरिको मान्छेले यो लोते छ यसलाई जे गरे पनि हुन्छ भनेर हेप्छ। हामी नेपाली विदेशीबाट त हेप्यौँ हेप्यौँ, विदेशी सरकारबाट त हेप्यौँ हेप्यौँ, अब हुँदा हुँदा एउटा साउ कम्पनीले पनि हेप्ने, यो त अति भयो, अति भयो। त्यसैले मैले चाहिँ एनसेलको मेरो नम्बरको सिम कैँचीले काटेर फालिदिएको 2 महिना भयो। तपाईँहरू के गर्नुहुन्छ म त्यही हेर्न आएको छु। धन्यवाद।
धन्यवाद नागरिक अगुवा सुबोध राज प्याकुरेल, आफ्नो मन्तव्यहरू राखेर जानुभयो। मेरो एकजना मित्र अस्ति कतारबाट काठमाडौँ आउनुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो कतारबाट उहाँले आफ्नो बच्चालाई देखाउनुको लागि उहाँको बच्चाले स्पोर्ट्समा रुचि राख्नुहुने रहेछ। बाबुले सधैँ एउटा राम्रो टिभी ल्याइदिनु पर्यो बाबा भनेको छ भनेर उसलाई भनेको रहेछन् बुवालाई। उहाँ त्यो मेरो मित्रले आफ्नो बच्चालाई देखाउनुको लागि टिभी बोकेर आउनुभएछ, 42 इन्चको टिभी। तर त्यो टिभी एयरपोर्टमा जफत गरिएछ, केरकार गरिएछ। उहाँले त्यो एयरपोर्टका ट्याक्स लाग्छ, भ्याट लाग्छ, के के भनेर उहाँलाई लफडामा गरिएको रहेछ, जसले कतार, मलेसिया, दुबई लगायतका क्षेत्रहरूमा बसेर यो मुलुकको अर्थतन्त्रलाई धानिरहेको छ। यो मुलुकको अर्थतन्त्रको अहिलेको बहुमत हिस्सा तपाईँ हामी सबैले यसको जुनले प्रयोग गरिरहेका छौँ, यसको बहुमत हिस्सा त्यो विदेशमा बसेर दुःख गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूको पसिनामा हामीले अहिले यो ब्रह्मलुट मचाउने प्रयत्न गरिराखेका छौँ। त्यसले कमाएर त्यसले आफ्नो बच्चालाई देखाउन ल्याएको टिभीमा कर लागेर, कर लाग्छ, कानुन लाग्छ, तर एउटा लुट मचाउने कम्पनीको विरुद्धमा कोही मान्छे बोल्दैन, हाम्रा नागरिक प्रतिनिधिहरू बोल्दैनन्, हाम्रो राज्य संयन्त्र बोल्दैन। अझ त्यति त त्यति, यो लोकतन्त्रको सबैभन्दा समुन्नत पक्ष भनेको यदि राजनीतिक दलहरू असफल भयो भने त्यसको जिम्मा प्रेसले लिने गरेको छ, मिडियाले लिने गरेको छ। तपाईँहरू धेरै मिडियाहरूलाई देखिराख्नु भएको छ कि धेरै मिडियाहरूमा एनसेलले आफ्नो विज्ञापन गरेको छ। त्यो विज्ञापन बापत उहाँहरूले नागरिकका कुराहरूलाई स्थान दिइराख्नु भएको छैन, यही एउटा कम्पनीलाई स्थान दिइराख्नु भएको छ। हामी अब यो कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ र यो सिमलाई यो साङ्केतिक रूपमा जलाइदिनु हुनको लागि म आजका नागरिक अगुवा सुबोध राज प्याकुरेल र सुबिन लिम्बूलाई यहाँ हार्दिक आमन्त्रण गर्दछु।
मैनबत्ती ल्याउनु पर्थ्यो। हो, सो गुड, गजब आइडिया। ल सल्काउनु।
तपाईँ पनि
बले बले।
बले बले हजुर। कस्तो गर्नु होला सर? अब यतिकै हातमा त राख्नु भएन होला।
मैनबत्ती ल्याउनु पर्थ्यो।
सिम जलिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो हामीले साङ्केतिक रूपमा मात्रै हामी कानुनको परिधिको दायराभित्र बसेर हामी सामान्य नागरिक हौँ, त्यसकारण हामी कानुन मान्छौँ। कानुन नमान्नेहरूलाई हामी कानुन मान्नको लागि उत्प्रेरित गर्छौँ। यो साङ्केतिक रूपमा सिम सम्पूर्ण जनसमुदायहरूलाई तालीद्वारा यो सिम चलेको कुरालाई स्वागत गरिदिनु हुनुको लागि र एनसेलको सिम बहिष्कार गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यदि हामीले यो एनसेललाई छुट दियौँ भने यो नेपाल एउटा यसै गरी जनतालाई ठग्ने एउटा क्रीडा स्थल बन्नेछ। त्यसकारण हामीले यो साङ्केतिक रूपमा यो चिजलाई प्रस्तुत गऱ्यौँ ताकि हामीभन्दा पछिल्लो पुस्ताले फेरि यो ठग्ने कम्पनीहरू विरुद्ध यसै गरी चाइ लाग्न सकुन्। यसै गरी हामीभन्दा सम्पूर्णले यो अर्को कम्पनीले पनि नेपालमा मैले राजनैतिक दलहरूलाई मात्रै प्रभावित गरेर हुँदैन, मिडियालाई मात्रै प्रभावित गरेर हुँदैन, नागरिकहरूमा पनि एउटा चेतना छ भन्ने सन्देश र त्यो उद्घोषसहित आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। हार्दिक धन्यवाद, नमस्कार।